हाम्रो प्रहरी सङ्गठन त एक किसिमको राणाकालीन हो कि कुटेरै तल आउनुपर्छ, दमनबाटै चाहिँ उ गर्नुपर्छ भने स्कुलिङबाट आएको हो नि। प्रहरी सङ्गठनभित्र नै घुसपेट गरेका बसेका केही आपराधिक पृष्ठभूमिका आपराधिक मानसिकताका अफिसरहरू छन्। अन्त क्रूरतापूर्वक कुटपिट गरिएको रहेछ। यो प्रहरी अफिसर हुन् कि जवान हुन् कि के हुन्, यो चाहिँ मानव अधिकारको सरासर बर्खिलाप छ। यिनलाई कारवाही गर्नुपर्छ। अब यिनमाथि प्रहरी नियमावली अनुसार, कानुन प्रचलित कानुन अनुसार हदैसम्मको मानव अधिकारको हननमा मुद्दालाई पनि लाग्ला, कानुन कारवाही होला, कारवाही हुनु नै पर्छ।
1 लाख प्रहरीले आफ्नो क्रूरता देखाउँदा भोलि 3 लाख जनताले आफ्नो क्रूरता देखायो भने के हुन्छ?
के त देशमा गृहयुद्ध हुन्छ, त क्रूरता त देखाउनै हुँदैन होइन। प्रहरीले तत्काल बर्खास्तै गर्नुपर्छ र थुन्नुपर्छ नि।
जेल हालिहाल्नुपर्छ नि, जेल हाल्नु, कर्तव्य ज्यान मुद्दामा जेल हाल्नुपर्छ यसलाई त।
हो नि, ज्यान मार्ने उद्योग गरेको त हो नि त। यी मन्त्रालयमा एकजना मन्त्रीलाई ती पुस 26 गते कुटे, मन्त्रालयबाट निस्किँदा निस्किँदै हाम्रै यो झापामा पनि एकजना काङ्ग्रेसको नेतालाई कुटे। यो धेरै समय यस्तो नहोला, यो एकदम विकृतिको चरम सीमा हो। अब एक दिन त पक्कै पनि सुधार उन्मुख हुन्छ, सुधार हुन्छ।
हिजो त विप्लवले पनि विदेशी शक्तिहरू चाहिँ ओली सरकार ढाल्ने खेलमा लागेका छन् भनेर बोल्नुभएको छ।
जो सरकार गयो गयो गयो, यहाँ चाहिँ विदेशीहरू आयो भन्छ नि, हरेक कुरामा विदेशीलाई दोष दिने त एउटा परम्परै छ। तर तत्काल सरकार जाने कुनै म सम्भावना देख्दिनँ। अहिलेको सरकारसँग अलिकति सम्बन्ध सिसिएको भारतसँग हो। त्यसको सरकारको विकल्प ढालेर को ल्याउने त? विकल्प पात्र तयार भएकै छैनन्। शेरबहादुरजी स्वयं आफू अहिले प्रधानमन्त्री बन्न तयार हुनुहुन्न। देउपा नभएपछि अरूले त त्यो सम्भावनै छैन। तत्काल सरकार जाँदैन, ढुक्क हुनुहोस्, जाँदैन।
तत्काल सरकार जाँदैन।
अब 82को कुरा के हुन्छ भन्न सक्दैन, यो 81 पनि जाँदैन।
गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, ठिक छु।
आराम हुनुहुन्छ? कता हराउनुभयो सर हिजो?
म यतै थिएँ,
देखिनँ त हिजो मैले तपाईँलाई।
होइन हिजो त एकछिन आएको थिएँ, तर कतै भयो होला टाइम टेबल।
अब ट्रम्पले आफ्नो कार्यभार सम्हाल्दैछन् होइन त?
हो, आजदेखि शपथ ग्रहण छ। अब उनको
के होला त अबको विश्व राजनीतिमा यसले के इम्प्याक्ट गर्छ होला?
अब हेर्नुहोस्, अमेरिकाको मलाई लाग्छ आफ्नो विदेश नीतिमा खासै ठुलो परिवर्तन हुँदैन। अब उनीहरूको आफ्नो आर्थिक रक्षा नीति त छँदैछ। अब अलिकति अहिले जो चर्चामा आए जस्तो धेरै कुराहरू छन् नि होइन, जति कतिपयको कुराहरू चिनसँग सम्बन्ध, रुससँग सम्बन्ध, अनि ती अरू अरू कुराहरू पनि, यी कुराहरूमा अब अमेरिका फर्स्ट भन्ने उनीहरूको जो नीति छ त्यो नीतिलाई त सबै राष्ट्रपतिले अनुसरण गरेकै छन्। कसैले भनेका छन्, कसैले भनेका छैनन्। त्यो उनीहरूको त मूलभूत मान्यता हो। मुनरो डक्ट्रिनदेखि नै यो कुरालाई उनीहरूले मानिआएका हुन्, आज मात्रै होइन। त्यसले गर्दाखेरि धेरै ठुलो परिवर्तन त आउँदैन। तर एउटा कुरा चाहिँ निश्चय के हो भने नेपालको सन्दर्भमा चाहिँ अमेरिकाको चुनावले, अमेरिकाको राष्ट्रपतिको नीतिले नेपालमा खासै असर पर्ने होइन। तर उनीहरूले चीन र भारत, विशेष गरेर भारतप्रति जो नीति लिन्छन् त्यसको चाहिँ असर नेपालमा पर्छ। त्यो चाहिँ निश्चय।
के भारतसँग खुस छैनन् हो ट्रम्प?
अब अलिकति बिचमा त पहिला त त्यत्रो मोदीलाई बोलाएर हाउडी मोदी भनेर त्यत्रो कार्यक्रम गरेको, मोदीप्रति एकदम उनी पोजिटिभ थिए। पछिल्लो समय आएर चाहिँ अलिकति चुनावताका अलिकति अहिले भारत अमेरिकाको सम्बन्धमा अलिकति दरार पैदा भएको छ भन्छन्। अब मेन कारण चाहिँ के भने रुस युक्रेन युद्ध भएपछि अमेरिकाले चाहिँ रसियन तेल नकिन भनेको थियो। अब सस्तो भारू पैसामा दिएको हुनाले, हुन त पहिला पनि इरानबाट तेल नल्याउनु भनेको थियो, इरानलाई ठुलो प्रेसर बिल्डअप हुन्छ भनेर होइन। अनि इरानबाट पनि तेल इन्डियाले किनिरह्यो, रसियाबाट पनि किन्यो, 20 अरब डलर बराबरको भारूको चाहिँ तेल किन्यो। अहिले त्यो पैसा चाहिँ इन्डियन करेन्सी, इन्डियन ब्याङ्कमै छ त्यो रसियन करेन्सी, रसियन पैसा, त्यो 20 अरब डलर बराबरको भारू। त्यही पैसालाई तल आउन चाहिँ नेपालमा पनि पहिला त्यसको व्यवस्थापन गर्न नेपालमा चाहिँ रसियाले 7वटा स्टेटमा चाहिँ एउटा कार्यक्रम गर्ने, ठुलो प्रोजेक्ट बनाउने भनेर नेपाल गभर्मेन्टसँग मागेको रहेछ। नेपाल गभर्मेन्टले दिनै सकेन कुनै पनि योजना केही
दिन नसके होइन, दिन नचाहेको होला।
होला के हो त दिएन।
नसकिने त कुरा कहाँ हुन्छ? त्यो सिटी हल, कबड हल त्यो बनाउनु भन्दा त्यो एउटा एउटा दिएको भए भइहाल्थ्यो नि होइन?
दिएको हुन्थ्यो कुनै चाहिँ
अनुदानमा बनाइदिने भने त सिटी हल, कबड हल त त्यहीँबाट बनाए भइहाल्थ्यो।
हुन्थ्यो। अब के अनुदानमा पाउँदा कमिसन आउँदैन, आफूले बनाउँदाखेरि टावर सावरमा कमिसन आउँछ, त्यो कुरा धेरै छन्। अब मूलभूत कुरा चाहिँ अमेरिकन जो नयाँ राष्ट्रपति अलिकति के अरे चाइनाप्रति अनुदारवादी उनी हुन्छन्, उदार छैनन् भनेर भनिन्छ होइन। अब यसको रियाक्सन के आउँछ अब निकट भविष्यमा थाहा नै भइहाल्छ। मलाई लाग्छ के भने अहिलेसम्मको उनीहरूको पुरानो इतिहास हेर्दा अमेरिकन राष्ट्रपतिहरूको विदेश नीति हेर्दा जति राष्ट्रपतिले भनेका छन् होइन, अब म प्रत्यक्ष पनि जिमी कार्टर राष्ट्रपति भएदेखि विश्व पोलिटिक्सलाई अलिकति मैले बुझ्ने प्रयत्न गरेँ, अलिअलि बुझ्न थालेँ। रेगनको हुँदा, त्यसपछि अरू अरू हुँदा यता त होइन, त्यसले गर्दाखेरि खासै परिवर्तन होला जस्तो मलाई लाग्दैन। उनीहरूले अलिकति चाइनाप्रति अलिकति अहिलेभन्दा अलिकति चाइनिज सामानमा टेरिफ बढाउन सक्छन् होइन, त्यसले अलिकति चाइनिज अर्थतन्त्रलाई कन्ट्रोल गर्न सक्छ।
होइन, चाइनासँग त सम्बन्ध सुधार भयो जस्तो छ त। चाइनासँग त अब प्रेसिडेन्ट सीसँगै तपाईँको ट्रम्पको वार्ता भयो भनिसके पछाडि फेरि उपराष्ट्रपति नै स्वयं तपाईँको ओथ सेरेमोनीमा जाने भइसके पछाडि त्यसले सम्बन्ध सुधारको चाहिँ झलक दिन्छ कि भन्छन् होइन?
होइन, त्यति नै सम्बन्ध सुधारको चिन्ह हो, सम्बन्ध सुधारको प्रयास हो। किन आखिरमा दुइटैको स्वार्थ गाँसिएको छ। चाइनालाई नि व्यापार गर्नु छ, अमेरिका जस्तो शक्ति सम्पन्न राष्ट्रसँग टाढिएर उसको पनि अहिले किन आफ्नो लक्ष्यमा पुग्न सक्दैन। चाइनामा पनि आर्थिक मन्दी सुरु भएको छ, घर जग्गा रियल इस्टेटको कारोबार घटेको छ, मेन पावरको कमी छ। यी सबै कुराले गर्दा बाध्यता त दुइटैको छ नि होइन। उसलाई अमेरिकालाई पनि चाइना सस्तो सामान आयात गर्नु छ। सबभन्दा सस्तो मार्केट भनेको त अहिले संसारमै चाइनिज मार्केट नै हो होइन। त्योभन्दा सस्तो त अहिले कसैले डेलिभरी गर्न सक्दैनन्। अब अनि यहाँ दक्षिण एसियाको राजनीतिमा पनि ब्यालेन्स राख्नु छ, अनि रुसलाई पनि ब्यालेन्स राख्न सक्ने। पहिला पनि तपाईँलाई थाहा होला नि, अब जब इन्दिरा गान्धीले 71मा जब सोभियत सङ्घ त्यतिखेरको सँग ब्रेजनेभ राष्ट्रपति हुँदा मिलिट्री प्याक गरेपछि सबै ती अहिले जति पनि अब चाइनामा रहेका मल्टिनेसनल कम्पनीहरू इन्डियामा आउन खोजेका थिए। इन्दिरा गान्धी चाहिँ टोटल इन्डियालाई चाहिँ रसियन ब्लकमा लगेपछि ती मल्टिनेसनल कम्पनीहरू चाइनामा गएका त हुन् नि होइन। देङ सियाओपिङको पालामा त्यतिखेर अमेरिकाका पूर्व विदेश मन्त्री अहिले स्वर्गीय हुनुभयो प्रोफेसर हेनरी किसिन्जरको विशेष भूमिका छ। उनको पहलमा चाहिँ अमेरिकासँग सम्बन्ध सुधार भएपछि अनि एकदम स्किल मेन पावर, सस्तो मेन पावर भएको हुनाले सबै मल्टिनेसनल कम्पनीहरू चाइनातिर गए र अहिले चाइनाको जो आर्थिक आधार बन्यो ती अमेरिकन मल्टिनेसनल कम्पनीहरू त्यहाँ गएर स्थापित हुनु नि हो नि त। त्यसले गर्दा चाइना त्यो विश्वास, त्यो चाहिँ सुविधा, त्यो चाहिँ अवसर गुमाउन चाहँदैन। हेर्नुहोस्, बाहिर गरे जस्तो अमेरिकासँग चाहिँ प्रतिस्पर्धा गरेर अमेरिकन बजार, अमेरिकनसँग सम्बन्धलाई तोड्न चाहँदैन। बाहिर यहाँ चाहिँ हाम्रा कामरेडहरूले जति हल्ला गर्छन् नि, चाइनाले यसो गर्छ, उसो गर्छ, अमेरिकाले यसो गर्छ, यो डलरको विकल्प बनाउँदैछ, वर्ल्ड ब्याङ्कको विकल्प बनाउँछ, यी कुराहरू चाहिँ अब रसियनहरूले पहिला पनि कोसिस गरेका हुन्, नसकेका हुन् होइन। न डलरको विकल्प पनि पहिला खोजे सकेनन्, वर्ल्ड ब्याङ्कको खोजे सकेनन्। अब राष्ट्रसङ्घको चाहिँ बिल्डिङै कार्यालय नै अन्त चार्नुपर्छ भनेर रुसले त धेरै प्रयास गरेको, त्यो पनि नसकेर छोडेको। त्यसले गर्दाखेरि यी खासै कुरामा परिवर्तन होला जस्तो मलाई लाग्दैन। अलिकति परिवर्तन भनेको चाहिँ उनी आप्रवासी सम्बन्धी अलिक कठोर हुन सक्छन्। त्यसको असर चाहिँ नेपाली विद्यार्थीहरूलाई, यहाँ काम गर्न जाने भारतीय आप्रवासीहरूलाई पर्न सक्छ, चाइनिज आप्रवासीहरूलाई। अनि अरू अलिकति इस्लामिक राष्ट्रपति अलिकति जो चाहिँ टेरोरिजमप्रति अलिकति कठोर हुन सक्छन्, यसमा असर पर्न सक्छ।
ओके, अब इन्टरनल पोलिटिक्सकै कुरा गरौँ होइन। सत्ता साझेदार दलभित्र कुनै किसिमको मनमुटाव छ जस्तो त देखिँदैन। अब देउवा र ओली पनि होइन यो गठबन्धनको सरकारको कामप्रति असन्तुष्ट छन् जस्तो पनि देखिँदैन। तर बाहिर हल्ला चाहिँ सरकार ढल्न लाग्यो, सरकार ढाल्न लाग्यो, सरकार ढाल्नको लागि चाहिँ यहाँ विदेशीहरू आए भन्ने कुरा छ। हिजो त विप्लवले पनि विदेशी शक्तिहरू चाहिँ ओली सरकार ढाल्ने खेलमा लागेका छन् भनेर बोल्नुभएको छ हिजो कि अस्ति। यो के हो सर, विदेशीहरू अहिले यो सरकार ढाल्ने दाउमै छन् साँच्चै के हो?
होइन, म त कुनै विदेशी यहाँ आएको देख्दिनँ। अलिकति अहिलेको सरकारसँग अलिकति सम्बन्ध सिसिएको भारतसँग हो र त्यही भारतसँग सम्बन्ध चिसो भएको कारणले अहिलेसम्म विपिन जोशीको रिहाई हुन सकेको छैन। उनको अवस्था अज्ञात छ। अब किनभने अहिले यो जुन हमास र इजरायलबिच चाहिँ अलिकति यो इन्टरनल पोलिटिक्ससँग गाँसिएको हुनाले भनेको ती मध्यस्थता जो गर्दैछ कतारसँग नै हाम्रो त कुनै एउटा औपचारिक रूपमा राजदूतावास भए पनि खासै सम्बन्ध केही छैन। अब इन्डियनहरूको छ, इन्डियनले नेपाललाई चाहिँ यो विपिन जोशीको रिहाईको लागि कुनै पहल गरिरहेका छैनन्। यो सरकारलाई चाहिँ एउटा चाहिँ ऊ पनि हो होइन। अब अहिले जो सरकार गयो गयो गयो, यहाँ चाहिँ विदेशीहरू आयो भन्छ नि, हरेक कुरामा विदेशीलाई दोष दिने त एउटा परम्परै छ। तर अहिले तत्काल सरकार जाने कुनै म सम्भावना देख्दिनँ, किन दुई तिहाईको बहुमत त दुई तिहाईभन्दा बढी झन्डै झन्डै सरकारसँग अहिले 188 सांसदहरू छन्, 184 भएदेखि त दुई तिहाई पुग्छ क्यार। त्यसले गर्दाखेरि तत्काल सरकार जाँदैन। विदेशीहरूले ढाल्न खोजेर पनि अहिले त्यो माहौल पनि छ जस्तो लाग्दैन। किनभने त्यसको सरकारको विकल्प ढालेर को ल्याउने त, विकल्प पात्र तयार भएकै छैनन्। शेरबहादुरजी स्वयं आफू अहिले प्रधानमन्त्री बन्न तयार हुनुहुन्न।
उहाँलाई प्रधानमन्त्री बन्दाखेरि विश्वासको मत जो एक अर्थ चाहिन्छ, एमालेलाई बाहिर राखेर त्यो पुर्याउन हम्मे हम्मे पर्छ। के रासोपासँग गर्ने यत्रो कन्फ्रन्टेसन छ। अब कुन दलको विश्वास गर्ने, माओवादीको गर्ने, हिजो दुई दुई पटक त्यसरी तिन पटक धोका दिइसकेको, अनि कसलाई विश्वास गरेर जाने? त्यसले गर्दा उहाँ पनि आफै पनि उहाँलाई चाहिँ यो बहुमत पुर्याउन हम्मे हम्मे पर्छ भन्ने चाहिँ उहाँको अनुभव रिडिङ छ। त्यसले गर्दा अहिले तत्काल सरकारको विकल्प सोच्नेपछि देउपा हुनुहुन्न, देउपा नभएपछि अरूले त त्यो सम्भावनै छैन। अब कङ्ग्रेस जबसम्म वैधानिक रूपमा नफुटेपछि अरू कङ्ग्रेसको एक थरी मान्छेहरूले सरकारको विकल्पमा सरकारको विरुद्ध बोलेर सार्वजनिक ठाउँमा उ गरेर अभिव्यक्ति दिनु बाहेक त्यसको केही तुक पनि छैन, अर्थ छैन। त्यसले गर्दा सरकार तत्काल सरकार जाँदैन, ढुक्क हुनुहोस्, जाँदैन।
तत्काल सरकार जाँदैन।
अब 82को कुरा के हुन्छ भन्न सक्दैन, यो 81 पछि जाँदैन।
त्यही त, अब कहिले प्रचण्ड नै बोल्नुहुन्छ अब ओली सरकार ढल्दैछ भनेर, कहिले अब माधव नेपाल बोल्नुहुन्छ ओलीले संसद विघटन गर्दैछन् भनेर।
होइन, उहाँ त
अनि त्यही हो कुरै के हो के हो अलिक बुझिएन कि।
होइन, अब विपक्षी दलको नेता भएपछि त जहिले पनि सरकारको चाहिँ विकल्पमा बोल्नु त स्वाभाविक हो, होइन। अरू देशमा हेर्नु, विरोधी दलका नेताहरूले जहिले पनि मध्यावधि चुनावको माग गरिरहेका हुन्छन्, फ्रेस म्यान्डेटमा जानुपर्छ, सरकारले काम गर्न सकेन भने अब फ्रेस म्यान्डेटको कुरा गर्छन्। यहाँ चाहिँ फ्रेस म्यान्डेटको कुरा गराउने विरोधमा जान्छन्, संसद विघटन गर्न आँटो, संसद विघटन गर्न आँटो भनेर। अब हाम्रो अदालतको नजिर पनि छ, अहिले संसद विघटन गर्ने त्यो कुनै माहौल छैन, कुनै परिस्थिति नै छैन। त्यसले संसद विघटन गर्न आँटो भनेको त्यो मिथ्या आरोप हो। हेर्नुहोस्, न ओलीले संसद विघटन गर्छन् न गर्दा गरिन्छ, किनभने ओलीले त हिजो दुई दुई पटक संसद विघटन गरेर अदालतले दिएको के अरे परमादेश चाहिँ नजिर छ नि। त्यस्तो हुँदाहुँदै अहिले विषम परिस्थिति नभई कुनै खास कारण नभई संसद विघटन पनि हुँदैन। त्यसले गर्दा यी चाहिँ सबै हावादारी कुराहरू हुन्, होइन। अब सरकारको विकल्प तत्काल कसैले दिन सकेको छैन। अब संसदको सबभन्दा ठुलो दल र दोस्रो ठुलो दलको मिलेर सरकार बनेको छ। खै यो त एउटा संसदीय अभ्यासमा त्यति यो अलिकति प्रजातान्त्रिक नर्म अनुसार यो शोभनीय कुरा होइन, आफ्नो ठाउँमा त त्यो त्यसको बहस अलगै गरौँला। तर अहिले तत्काललाई चाहिँ अरूले चाहिँ विपक्षहरूले सरकार बनाउन सक्ने चाहिँ बहुमत जुटाउन सक्दैन, त्यसले गर्दा सरकार बन्दैन, अर्को विकल्पको सरकार बन्दैन। ओली सरकार नै जति जान्छ जान्छ।
भनेपछि काङ्ग्रेस बाध्यताले पनि ओलीको पछाडि पछाडि लत्रिनु परिरहन्छ।
छ अहिले, किनभने अब फेरि सबभन्दा ठुलो कुरा बुझ्नुपर्ने, यो गठबन्धन शेरबहादुरज्यूको परिवारको इन्ट्रेस्टले बनेको हो। यसमा विशेष गरेर आर्जु म्याडमको चाहिँ धेरै गहिरो अभिरुचि, यसमा किन उहाँको अभिरुचि भन्ने कुरा विभिन्न छन्, त्यो अलग्गै पाटो भयो। अहिले उहाँ चाहिँ विदेश मन्त्रीमा विराजमान हुनुहुन्छ। हुन त उहाँले पनि कुनै कूटनीतिक क्षमता प्रदर्शन गर्नुभयो भएन, एकदम चाहिँ के अरे राम्रो ड्रेसअप गरेर राम्रो अङ्ग्रेजी बोलेर चाहिँ देश विदेश सैर गर्दै हुन्छ, होइन। कूटनीतिक क्षमता नदेखिएन। त्यो नदेखिँदै पनि जस्तो विपिन जोशीको रिहाईको कुरा भयो, अरू कुरा भयो, भारतसँगको सम्बन्धमा चाहिँ सुधारको कुरा भयो, यी सबै कुरामा उहाँ पूर्णतः फेलियर भए पनि उहाँ अहिले विदेश मन्त्रीकोमा आसीन हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई पनि सरकार टिकाउनु छ। यो सरकार गएपछि अर्को विकल्पको सरकार बनेपछि त आफ्नो पोजिसन के हो कसो हो टुङ्गो छैन। त्यसले गर्दा उहाँ चाहिँ जबसम्म शेरबहादुरजीको पकडमा कङ्ग्रेस छ तहिलेसम्म यो सरकार अहिलेसम्म अर्को बाटोतिर जाँदैन र सरकार टिक्ने एउटा कारण आर्जुको इन्ट्रेस्ट पनि हो यसमा।
अनि तपाईँले हिजो एउटा भिडियो भाइरल भएको थियो, हेर्नुभयो? त्यो एकजना प्रहरीले पावर के भन्छ, पावर लाउन खोज्छस्, पावर लाउन खोज्छस् भन्दै उडी उडी हिर्काएको चितवनका एकजना असै साहब कि के हो सही साहब हो, उहाँले चाहिँ पुरै बुटले उफ्री उफ्री हान्नु भएको रहेछ।
चितवनमा कुटेको भनेको
हुन त यो घटना एक महिना अगाडिको रहेछ, तर पनि प्रहरीले चाहिँ यसको सत्य तथ्य छानबिन गर्ने भनेर अघि भर्खरै विज्ञप्ति निकालेको थियो। विज्ञप्ति निकालेको एक घन्टा पनि बित्न नपाउँदै एकजना व्यक्तिलाई चाहिँ एकजना प्रहरीलाई निलम्बनमा पारेको भन्ने कुरा पनि आइरहेछ होइन। के हो सर यो लात्तै लात्ताले भकुर्न ठिक हो प्रहरीले?
होइन, यो ठिक होइन। हेर्नुहोस्, यो पक्कै पनि यो मानव अधिकारको हनन पनि हो, होइन। अब त्यो
अब प्रहरीको आत्मसम्मानमा ठेस पहुँच्यो अरे होइन, ठेस पुग्यो अरे, किनभने उनले पावर लाउँछु भने अरे आदि इत्यादि के के विषयहरू आइरहेछन् यहाँ, तर्क वितर्कहरू भइरहेका छन् होइन।
होइन, अब होला, अब मान्छेले
अब त्यो पावर लाउँछु भन्यो भन्दैमा अथवा केही होइन नकारात्मक कुरा बोल्यो भन्दैमा भकुर्नै पर्ने हो त?
होइन भकुर्नुपर्ने त अमानवीय कार्य गर्नुपर्ने त होइन। अब अहिले के छ भने सबै मान्छेहरूमा राजनीतिक पार्टीका भिजिलेन्टीहरू जहाँ पनि छन् तिनीहरूले चाहिँ सत्ताको दुरुपयोग गर्ने, पावरको दुरुपयोग गरेर प्रहरीलाई चाहिँ राजनीतिक नेतृत्वले चाहिँ आफ्नो व्यावसायिक रूपमा काम गर्न दिइरहेको छैन। हेर्नुहोस्, होइन, जहाँ पनि इन्टरफेयर गर्ने, प्रेसर गर्ने, यी विविध कारणले गर्दा प्रहरीको पनि मनोबल काहीँ गिरेको छ, काहीँ
इन्टरफियर कसरी हुन्छ? प्रहरीको काम त ल इन्फोर्समेन्ट हो वास्तवमा भन्यो भने त। प्रहरी नेताको गोठालो हो र?
नेताको गोठालो होइन, तर या त गोठालो बनाउन खोजे नि, आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसार बोल्न लगाए मन्त्रीहरूले, पावरमा बसेका मान्छेले आफ्नो अनुसार चाहिँ कानुनको व्याख्या गर्न लाए। प्रहरीको काम कानुनको व्याख्या गर्ने होइन र एउटालाई चाहिँ मान्छे थुनिन्छ अनि आइजिपीले चाहिँ बयानबाजी दिँदै वक्तव्य दिँदै हिँड्छन्, यो चाहिँ निर्दोष छ, उसलाई चाहिँ के अरे दोषी छैन भने पुलिसको उसले त छानबिन गर्ने हो, के अरे अदालत हो नि त्यो निष्कर्ष गर्ने, को दोषी छ को दोषी छैन, को अपराधी छ भनेर अन्तिम छिनोफानो गर्ने काम त अदालतको हो नि। पुलिसको आइजिपीले पहिल्यै चाहिँ के अरे वक्तव्यबाजी दिँदै फलानु त निर्दोष छ, चोखो छ, केही छैन, उसमा चाहिँ कुनै प्रमाण भेटिएन भन्दै बोल्दै हिँड्ने गरेपछि पुलिसले त अनुसन्धान गर्ने हो नि। पुलिसले त राजनीतिकरण गरे, त्यसको मतिया चाहिँ आफ्नो स्वार्थको लागि प्रहरी अफिसरहरू पनि भए होइन, सरकारले त अब नेताहरू त आफ्नो अनुकूल प्रयोग गर्ने नि भए। अब यो प्रकारको एक प्रकारको मानव अधिकारको हनन हो यसको प्रहरीले।
होइन, अलिअलि हो र भने तपाईँको उडेर गएर पहिला फ्लाइङ किक हान्छन् होइन, अनि फ्लाइङ किक हानिसके पछाडि ती युवक लड्छन् हेर्नुहोस् होइन, लडिसके पछाडि घुँडामा, कम्मरमा, खुट्टामा मात्र नभएर छाती र मुखमा समेत बुटले बजार्छन्।
यो
प्रहरीको बुट होइन, त्यो मुख र छातीमा बजार्दाखेरि के भयो होला बिचरा त्यो युवकलाई?
अत्यन्त क्रूरतापूर्वक कुटपिट गरिएको रहेछ। अब यो प्रहरी अफिसर हुन् कि जवान हुन् कि के हुन्, अब यिनमाथि प्रहरी नियमावली अनुसार के अरे दण्ड जरिमाना कारवाही होला, यिनलाई थुन थेक दिएछ यिनलाई होइन, हदैसम्मको कानुन प्रचलित कानुन अनुसार हदैसम्मको मानव अधिकारको हननमा मुद्दालाई पनि लाग्ला, कानुन कारवाही होला, कारवाही हुनु नै पर्छ। अब यो चाहिँ प्रहरीले जब कारवाहीको कुरा ल्याएपछि कारवाही पक्कै होला होइन। नेपाल प्रहरी मानव अधिकारको सम्मान गर्न सक्षम छ जस्तो लाग्छ मलाई।
होइन, तर सुन्नु न, त्यो ठाउँमा त धन्न कसैले भिडियो खिचेछ र आयो क्या यो घटना।
कारवाही हो
त्यो दूरदराजमा कर्णालीमा अझ परै सुदूरपश्चिमतिर होइन, जहाँ भिडियो खिच्ने मान्छेहरूको हातमा मोबाइल छैन नि, त्यो ठाउँमा त के होला सर है?
होइन। अब यो कस्तो छ भने हेर्नुहोस्, एकजना पूर्वको एकदम प्रतिष्ठित नेपाली कङ्ग्रेसको नेता हुनुहुन्थ्यो, उहाँको 70 सालपछि चाहिँ अहिलेको हिसाबले अरबौँको सम्पत्ति चाहिँ जफत गरिएको थियो। त्यत्रो नेता उहाँलाई चाहिँ के अरे पञ्चायतकालमा डकैती मुद्दा लगाइयो। हेर्नुहोस् है, डकैती मुद्दा लगाएपछि अदालतमा डकैती केस प्रमाणित लगो, अदालतले पनि त्यसलाई सदर गरिदियो भने हाम्रो प्रहरी सङ्गठन त्यस्तोबाट आएको त्यो मानसिकताबाट। अहिले त यति त भर्खरै आधुनिकरण प्रजातान्त्रिकरण अलिकति हुँदैछ होइन। हाम्रो प्रहरी सङ्गठन त एक किसिमको राणाकालीन हो कि कुटेरै तल आउनुपर्छ, दमनबाटै चाहिँ उ गर्नुपर्छ भने स्कुलिङबाट आएको हो नि। मानवीय कानुन, मानवीय संवेदना
तर मान्छे कुट्नको लागि प्रहरी बनाएको हो र? जस्तो प्रहरी फोर्स जुन गठन गरिएको छ नि, जनताले सुन्नुहोस् न, जनताले आफ्नो बिचरा छोराछोरीलाई दुध खुवाउनु पर्ने पैसा होला, त्यो पेट्रोल हाल्नु पर्ने पैसा होला, उसको औषधि खानुपर्ने पैसा होला, ती सबै कुराहरूमा कटौती गरेर पनि जनताले कर तिर्छन् होइन।
त्यो त शान्ति सुरक्षा
ल इन्फोर्समेन्टको लागि प्रहरी सङ्गठनमा पनि त्यो पैसा जान्छ, डाइरेक्टली जाओस् इन्डाइरेक्टली जाओस्, तर जनताले तिरेको पैसा नै सबैले, नेतालेदेखि यी केटाहरूले पनि तपाईँको तलब खाने चाहिँ नेपाली जनताकै पैसाले हो है।
हो, त्यो त हुँदै हो नि
अब त्यो नेपाली जनताले चाहिँ के कुट्नको लागि चाहिँ प्रहरीलाई तलब दिएको हो त?
होइन। अब झन्डै झन्डै कति 1 लाख जति प्रहरी होलान्। अब ती सबै प्रहरी म होल प्रहरी सङ्गठनलाई यो कुरा भन्न चाहन्न। यत्रो सङ्गठनभित्र केही
होइन, प्रहरीको कामै के भने लुट्ने कुट्ने बाहेक त केही छँदै छैन त भने।
आपराधिक पृष्ठभूमिका मान्छेहरू पनि होलान् प्रहरीभित्र पनि, होइन होलान्, त्यस्ता 2-4% मान्छे होलान् प्रहरी सङ्गठन पनि
नेताको गुलामी गर्ने, लुट्ने र कुट्ने बाहेक प्रहरीले केही गर्ने त? अब 2-4% भन्नुहुन्छ, तपाईँले अहिलेसम्म देखेको हो सबै तपाईँको ठुला प्रहरीका ठुला हाकिमहरू सबै नेता गुलामी गर्ने बाहेक केही छ त?
होइन। त्यता गुलामी गर्दा अब प्रमोसनको लागि उसको लागि राम्रो ठाउँमा जानलाई गरेका छन्।
कोही ब्रिफकेस बोक्ने, कोही नेताको गुलामी गर्ने, कोही अपहरण गर्न, सांसद अपहरण गर्न जाने, कोही इन्काउन्टर हान्ने।
त्यसले गर्दाखेरि अब यो हाम्रो राजनीतिक हो नि, राजनीतिक विकृति भयो, त्यसको चाहिँ पराकाष्ठा हो। यसलाई राजनीतिक शुद्धिकरण भएको भए यो
होइन, प्रहरीलाई कुट्नको लागि बनाएको हो त भने क्या सर? सुन्नु न, जस्तो प्रहरीको एक्चुअल काम चाहिँ के हो त?
त होइन नि। अब
मतलब जनता कुट, शान्ति सुरक्षा गर्ने भन्दैमा जनता कुट्न पाइन्छ त?
शान्ति सुरक्षा
अरू देशको उसले
जनतालाई कुट्ने त बनाएकै होइन नि। अब त्यसमा केही प्रहरी सङ्गठनभित्र नै घुसपेट गरेका बसेका केही आपराधिक पृष्ठभूमिका आपराधिक मानसिकताका अफिसरहरू छन्, तिनीहरूले दुर्व्यवहार गरे होलान्। तर यसको मतलब होल सङ्गठनै त्यो चाहिँ लुटेराहरू
यो माओवादीबाट आएको प्रहरी रहेछ क्या है? वाइसिएलको प्रहरी रहेछ जस्तो लाग्यो।
कसको प्रहरी होइन समाज।
उडी उडी हान्छ त अनि कि फिल्मको, कि त फिल्मको हिरो हुनु पऱ्यो होइन, कि माओवादीको त्यो वाइसिएलको कार्यकर्ता हुनु पऱ्यो कि?
अनि अब समाजमा आपराधिक पृष्ठभूमिका
हुन त भरतपुरको भनेपछि होइन, मेयर पनि त्यहाँ माओवादीकै होइन, त्यही हो कि क्या जस्तो लाग्यो?
खोइ के हो त्यो त अब उनीहरू जानुन्, तर यो चाहिँ मानव अधिकारको सरासर बर्खिलाप छ, यिनलाई कारवाही गर्नुपर्छ।
होइन, तपाईँको 1 लाख प्रहरीले आफ्नो क्रूरता देखाउँदा भोलि 3 लाख जनताले आफ्नो क्रूरता देखायो भने के हुन्छ?
के त देशमा गृहयुद्ध हुन्छ, त्यो क्रूरता त देखाउनै हुँदैन होइन। प्रहरीले उता संयमित भएर के अरे आफ्नो नियम कानुन अनुसार काम कारवाही गर्ने हो। अब यो किन प्रहरी छैन अहिले हाम्रो समाज के
होइन, यो मानसिकता के सर, एउटा मानसिकता क्या, नेतालाई हामीले भोट हालेर एउटा सामाजिक करार अनुरूप होइन, यो मान्छेले बुझ्दै बुझ्दैनन् क्या। अब यसो हेऱ्यो यिनीहरू त हामीलाई शासनै गर्न आमाको पेटबाट जन्मिँदै बित्तिकै ताज पहिरेर आएको जस्तो हामी नेपाली जनताले सोध्छौँ, तर वास्तवमा हामी नेपाली जनताले नै भोट हालेर एउटा सामाजिक करार गरेर हामी तिमीलाई भोट दिन्छौँ, तिमी हामीलाई सुशासन देऊ भनेर पठाएको हो नि त होइन, तिमी हामीलाई सुशासन देऊ भनेर पठाएको हो।
हो, त्यति हो, जो
तर उनीहरू त्यहाँ गइसके पछाडि त्यहाँ एउटा ठुलो खाडल हुन्छ क्या, जनता माझबाटै हामीले चुनेर एउटालाई शासक बनाउँछौँ होइन, त्यही भएर जनताको प्रतिनिधि भएको हुनाले जनप्रतिनिधि भनेको।
हाम्रै प्रतिनिधि पात्र हो यो पोलिटिसियन भनेको भनियो
तर जब ऊ जनप्रतिनिधि हुन्छ त्यस पछाडि ऊ गाडीमा हुन्छ, हामी खाडीमा हुन्छौँ होइन, त्यहाँ ठुलो खाडल हुन्छ होइन, ठुलो खाडल हुन्छ।
हो खाडल त धेरै ठुलो फका हो।
कहिले पनि उसले हामीलाई चाहिँ त्यो जनता, म पनि जनता नै हुँ, म पनि यही ठाउँको हुँ भनी सोध्दैन।
यही समाजबाट आएको मान्छे सोध्दैन
अब आज प्रहरीलाई पनि नेपाली जनताले तलब खुवाएर चाहिँ हाम्रो रक्षार्थ चाहिँ पठाएको छ, तर उसले चाहिँ के भने मैले कुट्न मैले बर्दी लगाएपछि जे गरे नि हुन्छ भन्ने सोध्छ क्या। यो मानसिकता ठिक हो र भने
होइन। अलिकति यो पुरानो पञ्चायतकालीन ढङ्गढङ्गी अहिले पनि बाँकी छ केही उसमा होइन। यो
होइन, यस्ता प्रहरीलाई त निलम्बन गर्ने हो र भने तत्काल कारवाही गर्नुपर्छ, जेल हालिहाल्नुपर्छ नि, जेल हाल्नु, कर्तव्य ज्यान मुद्दामा जेल हाल्नुपर्छ यसलाई त।
निलम्बित किन तत्काल बर्खास्तै गर्नुपर्छ र थुन्नुपर्छ नि। हो नि, अब हो कर्तव्य ज्यान मुद्दै हो, ज्यान मार्ने उद्योग गरेको त हो नि, ज्यान गएन हो, ज्यान मार्ने उद्योग गरेको त हो नि त।
यो त कर्तव्य ज्यान मुद्दा हो नि त, यस्तैले हो नि त, के भन्छ यस्तैले होइन तपाईँको इन्काउन्टर गर्ने।
त्यो प्रकारले
धन्न कसैले क्यामेरा खिचेछ र यो कुरा बाहिर आयो, कसैले नखिचेको थियो भने के हुन्थ्यो थाहा छ?
बाहिर त्यो अर्कै हुन्थ्यो।
कथा अर्कै हुन्थ्यो। कथा के थियो भने मापसी गरेर आएका केटा थिए, प्रहरीमाथि हातपात गर्न खोजे, त्यस पछाडि चाहिँ के भन्छ प्रहरीले आत्मरक्षा गर्यो।
हो गर हो त्यो होइन, त्यो त कुटेकै हो नि।
यहाँ त आत्मरक्षा त गरे होइन, बिचरा त्यो केटो पर बसेर चाहिँ फोनमा कुरा गर्दैछ, अब कोही अप्ठ्यारो पर्छ नि त, बाउले गाली गर्ला, आमाले गाली गर्ला, के भने पावर देखाउँछु भनिस् भनेर उडेर हानेछ कि।
होला होला। ए अब त्यो कुरा प्रहरीले छानबिन गर्दैछ र निलम्बित गरेको छ र अब त्यसलाई कारवाही गर्नुपर्छ।
कारबाही गरेर पुग्दैन कि, यसलाई त कर्तव्य ज्यान मुद्दामा मुद्दा लगाउनुपर्छ कि।
होइन त्यो कर्तव्य ज्यान मार्ने उद्योग गरेकोमा मुद्दा लाग्ला के लाग्ला,
तर के गर्ने, बर्दी लगाएको प्रहरीलाई कहिले पनि कारबाही हुँदैन। नेपालको इतिहासमा अहिलेसम्म भएकै छैन। कारबाही भनेको निलम्बन, निलम्बन भनेको 2 महिना सस्पेन्सन, त्यस पछाडि फेरि रिइन्स्टेट।
फेरि आइहाल्छ नि। त्यही हो, कारवाही भएर
सुनकाण्डमा मुछेकाहरूलाई त अदालतले रिइन्स्टेट गरिदिइसकेको छ होइन।
हो नि। त्यसले गर्दाखेरि यो एउटा चाहिँ हाम्रो समाजको चाहिँ काली लाग्दो
एउटा सुनकाण्डमा मुछेको एउटा प्रहरीको त दरबार जत्रो घर छ अरे सर, दरबार जत्रो घर।
ए होला। अब सुनै बोक्ने प्रहरी भएपछि त किन नहोस्
सुनकाण्डमा मुछेको अदालतले सफाइ पनि दियो होइन, तर त्यो प्रहरीको दरबार जत्रो भने त्यो फेरि ठुलो पोस्टको पनि होइन, सामान्य पोस्टको मान्छे होइन, दरबार जत्रो घर छ अरे।
दियो। होला होला होला। सुन बोक्दा बोक्दै आफू
त्यसको सम्पत्ति शुद्धिकरणमा हालौँ त हेर्नुहोस् त,
कसले हाल्ने, अब त्यसले तलदेखि माथिसम्म भाग पुर्याए,
चप्पल पड्काएर काठमाडौँ छिरेको त्यो मान्छे होइन, अहिले दरबार जत्रो घर छ काठमाडौँमा।
अनि भाग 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 लगाएको छ सबैलाई।
अब यही कुरा भन्यो भने फेरि भोलि हामीलाई इन्काउन्टर गर्दैन सर, धेरै त बोल्नु भएन फेरि प्रहरीको बारेमा होइन, अनि फेरि हालिदिनु पनि सक्छ क्या। अब यहाँ त के त बाइकमा जाँदा जाँदा गाँजा हालिदिनु सक्छ।
तपाईँलाई हाल्दैन।
अब जिन्दगीमा कहिले गाँजा नछोएको मान्छेले धन्न त्यो एउटा पत्रकारको त्यहाँ सिसी क्यामेरा रहेछ र बच्यो सिरामा, थाहा छ है तपाईँलाई?
रौतहटमा
रौतहटमा एउटा पत्रकारको बाइकमै चाहिँ गाँजा खोजिदिएर समातेन। साह्रै अपराधी सोचका मान्छे क्या है यिनीहरूलाई त भनौँ न न्यायको रक्षा, कानुनको रक्षा गर्नको लागि राखेको, तर कस्तो अपराधी मानसिकता र अपराधी सोचका मान्छे यिनीहरू छन् क्या।
हो नि, हो
समातेर लान्छ यहाँ नगदेशबाट, प्रत्यक्षदर्शीहरूले भनेका छन् पुलिसको भ्यानमा हालेर लिएर गएको, लगेर सूर्यविनायकका बडाङ बडाङ गोली हानिदियो, साला हत्या गर्ने क्या।
हो, यो छ। अब यो तेस्रो विश्वका मुलुकमा यो गैर न्यायिक हत्या गर्ने
हेर्नुहोस् त, यो त यो पैसा खाँदैन चाहिँ अनि गुन्डा पाल्नु के कामहरू छ? यो त बर्दी लगाएको गुन्डा भएन नि,
होइन। अब त्यही छन् केही प्रहरी अफिसर त्यस्ता पनि छन्।
गुन्डागर्दी हो नि यो त।
अब म सम्पूर्ण प्रहरीलाई त भन्दिनँ, तर प्रहरीमा धेरै ठुलो मात्रामा ती मानसिकता भएका मान्छेहरू छन्,
तर बर्दी लगाएर गुन्डागर्दी गर्नु पाइँदैन। गुन्डागर्दी गर्ने हो भने बरु ग्याङ खोल्ने नि होइन, दिपक मनाङ्गे दाजु जस्तै बन्ने बरु।
धेरै छन्। के अरे ग्याङ गर्ने त्यहाँ धेरै छन् काठमाडौँमा, बाहिर पनि छन् अहिले त
छ त्यही त, अहिले त थुप्रै रहेछन्, अहिले त अहिले अलिक बढ्या रहेछन् फेरि यो ग्याङ।
धेरै छन्। होइन, धेरै धेरै त नेता भइसके, मन्त्री भए, सांसद भए।
होइन होइन, यो एकचोटि के अरे यो एउटा इन्काउन्टर आइजिबी थियो नि के अरे, यिनी भए पछाडि लगभग लगभग ग्याङहरू पत्ता साफ भइसकेको थिए, घैँटेलाई हानिसके पछाडि।
सर्वेन्द्र खनाल
अहिले फेरि ग्याङहरू अलिअलि अलिअलि सलबलाउन थालेको रहेछ।
बढेका छन्। धेरै बढेका छन्। काठमाडौँमा मात्रै होइन, बाहिर मौसमका सहरहरूमा पनि धेरै छन् होइन। सजिलो छ नि त पैसा त्यति एउटा 10 जना 5 जना मिलेर ग्याङ बनाएपछि हप्ताभरि पैसा उठाउन पाइयो। अनि सबै व्यापारी, ठेकेदार, नेता सबैले बुझाउन थाले। नेताले पनि चुनावमा प्रयोग गरिदिन्छन्, त्यही प्रयोग गरेर चाहिँ चुनावमा जित्ने हो होइन। धेरै हदसम्म
यस्तै प्रहरी भए भनेर त हिजो तपाईँको पञ्चायतमा जनता उठ्यो भने तपाईँलाई याद छ है होइन त?
हो, थाहा छ,
अहिले नेतालाई पड्याङ पड्याङ पड्काइरहेका छन् मान्छेले होइन।
पड्काइरहेका छन्। अब यहाँ हेर्नु, यी मन्त्रालयमा एकजना मन्त्रीलाई चाहिँ यो के अरे माघ 26 गते, पुस 26 गते कुटे होइन, मन्त्रालयबाट निस्किँदा निस्किँदै। त्यो त हेर्नुहोस्, एक रात थुने, राति थुने, बिहान भोलि अदालतमा लानुपर्ने भएको हुनाले बेइज्जत हुन्छ, सार्वजनिक हुन्छ भनेर मन्त्रीले नि फिर्ता लिन लाएर फेरि छुटाउन छुटाए। हाम्रै यो झापामा पनि एकजना काङ्ग्रेसको नेतालाई कुटे। अब कस्तो भने 3 महिना 3 वर्षमा जति मुख्यमन्त्री भयो नि 35 लाख रुपियाँको त प्लेन मात्रै चढेछन् विराटनगर र काठमाडौँ भने कति यिनीहरूलाई चाहिँ राष्ट्रको सम्पत्तिमा 3 वर्षमा 35 लाख।
कति वर्षमा? एकै वर्षमा 55 लाखको हेलिकप्टर चढायो होइन त्यो कर्णालीको मुख्यमन्त्रीले एकै वर्षमा?
त्यो त त्यहाँ त 3 वर्षमा प्लेन मात्रै भने कति यो त बर्मलुट।
उसले भयो हेलिकप्टरै 55 लाखको चढ्यो अनि के भने
अनि बर्मलुट पनि कति बर्मलुट हेर्नुहोस् त यो त
होइन। हामी जनता चाहिँ क्या यस्तो रहेछ, हामी जनता चाहिँ बाँच्नको लागि खाँदो रहेछौँ क्या, यिनीहरू चाहिँ खानको लागि बाँचेका रहेछन् क्या।
हो। खानाको लागि बाँचेका हुन् यी नेताहरूलाई, के अरे देश बनाउन देश लुट्न गएका हुन्, ल जति पाइजाल लुट्नु भन्ने यिनीहरूको सोच हो। ल लुट्न एउटा गीत छ नि, लुट्न छु म लुट्न कान्छा भन्ने, अन्त कहीँ पाइँदैन नेपालमा लुट। त्यो गीत पनि पछि बन्द गरेको थियो, पछि खोले क्या र होइन पशुपति चम्चा कि
के गर्ने त सर, मुर्दाहरूको सहरमा हुँडाहरूको राज छ, जनता सबै मरेका छन्, कोही जाग्दैनन्, हाम्रो मात्रै रगत तातेर के गर्ने?
त्यही त छ। त्यति गर्दा पनि जनता खोइ जाएका छैनन्। अब जनता
अब हाम्रो रगत तात्छ, हामीलाई गुन्डा भन्छन्, फेरि के गर्ने?
अब यो धेरै समय यस्तो नहोला, यो एकदम विकृतिको चरम सीमा हो। अब एक दिन त पक्कै पनि सुधार उन्मुख हुन्छ, सुधार हुन्छ, आशा गरौँ।
त्यही हामी मरेपछि हुन्छ जस्तो लाग्छ सर। अब त हामी बाँचुन्जेल त हुन्न यस्तो यस्तो खै।
अब
हस्, thank you very much Gopal sir.
ल नमस्ते।